कटारी नगरपालिकामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप यही माघ 28 गतेदेखि फागुन 2 गतेसम्म लगाइने भएको छ। आज नगरपालिकाको स्वास्थ्य शाखाले पालिका खोप समन्वय समिति, सञ्चारकर्मी र सरकारवालाहरूको अभिमुखीकरण कार्यक्रम गर्दै खोप अभियानबारे जानकारी गराएको हो। कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरूलाई पाठेघरको क्यान्सर विरुद्धको खोप एचपीभी लगाइने भएको छ। स्वास्थ्य शाखा प्रमुख सुरेश दाहालका अनुसार सरकारको नीति तथा कार्यक्रम अनुसार देशभर चल्ने अभियान अन्तर्गत कटारीमा झन्डै 4000 किशोरीहरूलाई खोप लगाइनेछ। नगरपालिकाले तथ्याङ्क अनुसार 3770 किशोरीहरूलाई खोप लगाउने तयारी गरेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा विश्वभरिबाट पाठेघरको मुखको क्यान्सर न्यूनीकरण गर्ने अभियान चलाइरहेको छ। सोही अभियान अन्तर्गत नेपालमा पनि देशैभर यो खोप लगाइँदैछ। अभियानबारे जानकारी दिन गरिएको कार्यक्रममा बोल्दै कटारी नगरपालिकाका मेयर राजेश चन्द्र श्रेष्ठले सम्पूर्ण लक्षितहरूलाई खोप नछुटाई लगाउन निर्देशन दिनुभयो।
आज जुन 6 कक्षा पढ्नेदेखि 10 क्लास पढ्ने अथवा विद्यालयमा पढ्न नजाने किशोरीहरूको पनि 10 वर्षदेखि 14 वर्षसम्मको लागि खोप अभियान हाम्रो 28 गतेबाट कटारी नगरपालिकामा माघ 28 गतेबाट फागुन 2 गतेसम्म सञ्चालन हुने हाम्रो कार्ययोजना पनि बनेको छ। सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरूलाई विशेष गरेर तपाईँको ठुलो भूमिका हुन्छ। यो एकदमै गम्भीर र महत्त्वपूर्ण कार्यक्रम भएको हुँदाखेरि हाम्रो देशको अवस्था, हाम्रो पालिकाको अवस्था, अहिले यो क्यान्सरमा हामी कति कति पीडित छौँ भन्ने कुराहरू त एकदमै सर्वविदितै भइसकेको छ। अझ विशेष गरेर किशोर किशोरी अथवा महिला दिदीबहिनीहरू कति पीडित हुनुहुन्छ, कति जोखिममा हुनुहुन्छ भन्ने कुराहरू पनि यो डाटाले प्रष्ट रूपमा देखाएको हुँदाखेरि यो अन्तर्राष्ट्रिय हिसाबले पनि यो डब्लुएचओले योभन्दा 3 वर्ष अगाडि नेपाल सरकारले निर्णय गरे तापनि विविध कारणले गर्दाखेरि चाहिँ यो लागू हुन नसकेको, यो 2 वर्ष ढिलै भए पनि यो महत्त्वपूर्ण निर्णय नेपाल सरकारले गरेको छ, डब्लुएचओले गरेको छ। कम्तीमा पनि यो अभियान हामीले प्रत्येक किशोरी जुन लक्षित वर्ग बनेको छन्, जुन उमेर समूह तोकिएको छ, जुन कक्षा तोकिएको छ, 6 कक्षादेखि 10 कक्षासम्मको र 10 वर्षदेखि 14 वर्षसम्ममा को उमेर समूहमा रहेको सम्पूर्ण कटारी नगरपालिकाका त्यो किशोरी छोरीहरूले, किशोरी बहिनीहरूले चाहिँ एकजनालाई पनि नछुटोस् भन्ने हिसाबमा हामी सबै आफ्नो तह र तब्काबाट जिम्मेवार भएर हामी लागौँ भन्ने कुराहरू तपाईँहरू माझमा म अनुरोध पनि गर्न चाहन्छु।
विश्वमा क्यान्सर रोगमध्ये पाठेघरको मुखमा लाग्ने क्यान्सर चौथो स्थानमा छ। नेपालमा भने पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा छ। पहिलो स्थानमा भने स्तन क्यान्सर छ। नेपालमा पाठेघरको क्यान्सरबाट दैनिक 4 जना, वार्षिक 1313 जनाको मृत्यु हुन्छ भने वर्षमा 2169 जना संक्रमित थपिने गरेका छन्। यस्तो प्राणघातक रोगलाई निर्मूल पार्ने खोप सबैले लगाउनु पर्ने र नगरका सबैलाई लगाउन प्रशासनिक सबै सहयोग गर्ने इलाका प्रशासन कार्यालय कटारीका प्रमुख कोपिला थुलुङ राईले बताउनुभयो।
स्वास्थ्य कर्मीहरू तपाईँहरू यो पछि पनि योसँग सम्बन्धित प्राविधिक विषयको अन्तर्क्रिया होला, छलफल होला, तपाईँहरूको ओरिएन्टेसन होला, त्यो विषयलाई ध्यान दिएर अघि सरले पनि भन्दै हुन्थ्यो खोप लगाइसकेपछि खोप लाउनु मात्रै ठुलो कुरा होइन, त्यो सुरक्षित भयो कि भएन भन्ने कुरालाई पनि हामीले उत्तिकै ध्यान दिनु जरुरी छ। सँगै अब खोपको सन्दर्भमा चाहिँ यो सुरक्षित छ कि छैन, खोप लाउन हुने नहुने भन्ने विषयमा पनि एक हिसाबले चाहिँ त्रसित हुने वातावरण पनि हुन्छ। त्यो कुरालाई हामीले सुनिश्चित गर्न सक्नुपर्छ कि यो चाहिँ सुरक्षित छ, यो विषयको लागि हो भन्ने कुरा पनि हामीले तल्लो तहसम्म पुर्याउन जरुरी छ र त्यसको लागि तपाईँहरू त्यसमा संलग्न सम्पूर्ण स्वास्थ्य कर्मीहरू रहनुहुन्छ। सँगसँगै प्रशासनको तर्फबाट हामीले त्यस्तो त जरुरी हुँदैन होला, आवश्यक परेको खण्डमा प्रशासनको तर्फबाट पनि गर्नुपर्ने कुरामा म आफू कार्यालयको तर्फबाट पनि प्रतिबद्ध रहेको जानकारी गराउँदै।
यो खोप कक्षा 6 देखि 10 सम्मका छात्राहरूलाई विद्यालयमा र विद्यालय छाडेका 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई स्वयंसेविकाहरूबाट लगाइनेछ। त्यसका अलावा छुटेकाहरूलाई स्वास्थ्य संस्थामा पनि लगाउने व्यवस्था मिलाइएको छ। उमेरका हदसँगै सबैलाई खोप लगाउन कटारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजमणि निरौलाले स्वास्थ्य कर्मीहरूलाई आग्रह गर्नुभयो।
भन्ने सोचिरहनु पर्दैन। आउनेलाई किशोरी भन्दा पनि बाल किशोरीहरूलाई चाहिँ अब यो रोग नलागोस् भन्ने उद्देश्य सरकारको हो।
त्यसकारण तपाईँहरू हामीले भाषण गरेर यहाँ तपाईँहरूलाई भन्नुभन्दा तपाईँहरू फिल्डमा काम गर्नेको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी छ। तपाईँहरूले के गरे हुन्छ उहाँहरूलाई खोप, सुरक्षित खोप लगाइदिनुहोस्।
यो खोप किशोरीहरूलाई लगाएपछि पाठेघरको क्यान्सर न्यूनीकरण हुनेछ। यौन सम्पर्कका माध्यमबाट पनि सर्न सक्ने पाठेघरको मुखको क्यान्सर न्यूनीकरणका लागि यो पहिलो चरणको अभियान हो। यसपछि क्रमशः सरकारले 30 वर्षदेखि 49 वर्षका महिलाहरूलाई पाठेघरको क्यान्सरको परीक्षण स्क्रिनिङ र तेस्रो चरणमा रोग लागिसकेकाहरूलाई उपचारको व्यवस्था गर्नेछ। विश्वमा फैलिएका रोगहरू नियन्त्रणका लागि नेपाल सरकारबाट स्थानीय तहसम्म आइपुगेको यो अभियान महत्त्वपूर्ण रहेकाले सबै लक्षित समूहलाई सहभागी गराउनु पर्ने नगरपालिकाका सामाजिक शाखा प्रमुख तथा वडा नम्बर 7 का वडाध्यक्ष सुबिन ढुङ्गानाले बताउनुभयो।
क्यान्सर, यो पाठेघरको मुखको क्यान्सर भन्ने कुराहरू आयो। यो विगत वर्षदेखि नै सञ्चालन हुनुपर्ने कुराहरूलाई अहिले आएर हामीले पनि कटारी नगरपालिकामा यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यो भेगका क्यान्सर पीडित महिलाहरूले सहज रूपमा यसलाई चाहिँ पहुँच पुगेर खोप लगाएर चाहिँ यो खोपलाई सञ्चालनलाई चाहिँ महत्त्वपूर्ण भूमिका यसले लिनेछ भन्ने मलाई लागिरहेको छ।
कार्यक्रममा कटारी नगरपालिकाका उपमेयर गीता खड्का, इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक कमल बजगाई, वडाध्यक्षहरू, सञ्चारकर्मीहरू, स्वास्थ्यकर्मीहरू र सरोकारवालाहरूको उपस्थिति रहेको थियो। शिक्षा शाखाको समन्वयमा खोप अभियान सञ्चालन हुनेछ।